श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्दहरू, हामी आध्यात्मिक टेलिभिजन मेरो टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन गइरहेको यो आध्यात्मिक, धार्मिक, वैदिक र सनातन संस्कृतिमा समर्पित भएको आध्यात्मिक क्षेत्रका केही विषय, आध्यात्मिक ज्ञान विषयमा चर्चा गर्दैछौँ। हजुरहरूका सानिध्यमा आज हामी यो भागवत भक्ति सम्बन्धी र मानवता सम्बन्धीको केही उद्घोष गर्दैछौँ। सबैभन्दा पहिले मानवता बन्नको लागि हामी आध्यात्मिकताले सम्पन्न बन्नुपर्छ। धर्मशास्त्रको नियमअनुसार सत्यम शौचम दयादानम त्याग सन्तोषार्जवम समोदमः यतः तपः शौचम एतद् मानव लक्षणम। धर्मशास्त्रको नियमअनुसार मानवताको सम्पन्नताका लागि यी गुणले सम्पन्न हुनुपर्छ। सबैभन्दा पहिले सत्य बोल्नु, सत्य बोल्नु, सदाचार नियममा रहनु, झुटो कहिल्यै नबोल्नु, प्राण बचाउनका लागि, जीवन निर्वाहका लागि झुटो बोलेर जीवन निर्वाह गर्नु यो पशु प्रवृत्ति हुनेछ। यसकारण मानव सभ्यता, मानव संस्कृति, सनातन वैदिक सम्पन्नताका लागि सदा सधैँभरि सत्य बोल्नुपर्छ। शौच नियममा रहनु। शौच नियम भन्ने बित्तिकै दुई प्रकारको शौच प्रमाणित भएको छ, एउटा भौतिक शरीर शुद्धता र एउटा आध्यात्मिक शुद्धता। जब भौतिक शरीर शुद्धता सम्पन्न हुँदैन तब आध्यात्मिकताको शुद्धता अनुभूति गर्न पाइँदैन। त्यसकारण हामी सबैले मानवताको बोध गर्नका लागि, मानवता सम्पन्नताको लागि सधैँभरि शरीर शुद्ध राख्नुपर्छ। हरेक दिन प्रातःकालीय स्नान, सन्ध्योपासन, नित्य शुद्ध सात्विक आहार विहारबाट शरीर शुद्ध राखेर अनि शुद्ध शरीरले मात्रै चित्त शुद्धि भएको अनुभूति गर्न पाइन्छ। यसकारण मानवताको सम्पन्नताका लागि सधैँ शौच नियमको पालना गर्नु। दया, सधैँभरि दया, सबै प्राणी जीव जीवात्माको दया भाव राख्नु। सबै प्राणीको हृदयमा ईश्वर छन्, सबै प्राणीको हृदयभित्र भगवत तत्त्व छ, सबै प्राणीमा ममता हुन्छ, सबै प्राणीमा एक आपसमा प्रेम भाव हुन्छ। त्यो भावको अनुभूति गर्नका लागि भित्र आफ्नो स्वयं अन्तस्करणबाट नै सबै जीव जीवात्माको दया गर्ने बानी बसाल्नु। हुन त हाम्रो सभ्यता कस्तो छ भने अरूलाई सिकाउन साह्रै सजिलो हुन्छ, आफूले अनुभव, आफूले व्यवहारमा प्रयोग गर्न अति कष्ट भएको र व्यवहारमा प्रयोग गरेर देखाउन नसक्ने प्रशस्तै पाइन्छ। त्यसकारण हामी समाजको केही दृष्टान्तको पात्र बन्नका लागि हामीले सधैँभरि अर्काको दया गर्नुपर्छ। जीवो ब्रह्मैव नापर, जीव नै ब्रह्म हो, ब्रह्म नै जीव हो भन्ने भावलाई ओतप्रोत गर्दै अर्थात् त्यसलाई स्वीकार गर्दै हामीले सबै ब्रह्मा, सबै तत्त्व, सब जीव जीवात्माको सधैँभरि कल्याण अर्थात् उसको सधैँ कल्याण होस् भन्ने चाहना गर्नु नै स्वभावै हामीले दया गरेको अनुभूति हुन्छ। दया दानम, दान गर्नु। दान स्वभावैले धन सम्पत्ति, आफ्नो कलत्राङ्ग, पशु चौपाय यी आदि गरिएका भौतिक जगतको भौतिक पदार्थलाई मात्रै दान भनिँदैन। दान विचारको दान, सदाचारको दान, सद्भावको दान, सत्कर्मको दान, सदा सर्वदा निष्ठावान भएको समाजलाई प्रमाणित गराउन सक्ने क्षमतावान व्यक्तिको सत्कर्म नै दानमा प्रमाणित भएको छ। त्याग, सधैँभरि त्याग भावमा रहनु, अर्काको सम्पत्ति परद्रव्येषु लोष्टवत, अर्काको सम्पत्तिलाई लोष्ट अर्थात् माटो बराबर ठान्नु। किनकि हामीले अर्काको सम्पत्तिमा लोभ गर्न छोड्यौँ भने स्वाभाविक रूपले भन्ने हो भने सबै मानिसहरू लोभ भावबाट अलग रहने बित्तिकै समाज निष्ठा मर्यादाले सम्पन्न रहन्छ। यसकारण हामीले सधैँभरि निष्ठा र मर्यादाले सम्पन्न बन्नका लागि सदा सर्वदा अर्काको सम्पत्तिलाई माटो बराबर ठान्नु नै हाम्रो मानव सभ्यता हो। आदरणीय दर्शकवृन्दहरू, हामीले सदा सर्वदा मानवताको सम्पन्नता अनुभूति गर्यौँ र यो समाजलाई पनि त्यही अनुभूति गराउन सक्यौँ भने हामीले हरेक शिक्षालाई सम्पन्नता गरेको अनुभव सिद्ध हुन्छ। सदाचार धर्ममा रहनु, निष्ठावान रहनु, मर्यादित रहनु, माता पिता, गुरु, साधु सज्जन, आफूभन्दा बडाको सम्मान गर्नु, यो नै वास्तविक आध्यात्मिकताको सम्पन्नता हो। हाम्रो धर्मशास्त्रको नियमअनुसार के बताइया छ शास्त्रले भने सदा सर्वदा मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य गुरुदेवो भव हाम्रो धर्मशास्त्रको महावाणी हो। यसभित्र पनि सदाचारको नियममा बसेका व्यक्तिले यो निष्ठालाई, मर्यादालाई पालना गर्न सक्दछन्। नैतिकताले सम्पन्न भएको व्यक्ति नै स्वभावै मानव सभ्यताको सर्वोच्च मानव प्रमाणित हुन्छ। आदरणीय दर्शकवृन्दहरू, यस विषयमा म तपाईहरूलाई एउटा दृष्टान्त प्रस्तुत गर्दैछु। तपाईहरूका सान्निध्यमा तपाईहरू सबैले जानेका, सुनेका, पढेका र हरेक प्रसङ्ग अन्तर्गत सुनिरहेकै प्रसङ्गलाई म पुनः जागृत गराउन चाहन्छु। तपाईँ हामी सबैका लागि थाहा छ, राम पेपोरारी चित्रा नक्षत्र तुला राशि, रावण पेपोरारी चित्रा नक्षत्र तुला राशि, राम र रावणको राशि एउटै हो। त रामचन्द्र भगवान र रावणको बीचमा किन द्वन्द्व भयो त? हाम्रो ज्योतिषशास्त्रको भनानुसार एउटै राशि, एउटै नक्षत्र, एउटै गण, एउटै वर्ण भएको व्यक्तिको बीचमा अति हितैषी भनिया छ, तर त्यहाँ किन भएन त? कारण राम र रावणमा भिन्नता के छ? यस विषयमा भित्रैबाट केलाउन अति आवश्यक छ। राम नक्षत्रमा एउटै, रावण र रामको नक्षत्र एउटै, राशि एउटै, वर्ग वर्ण एउटै। अब जातमा भन्ने हो भने रामचन्द्र भगवान भन्दा पनि रावण उच्च जातको प्रमाणित भएको छ। मतलब रावण ब्राह्मण कुलमा, ऋषि मुनिहरूको कुलमा उत्पन्न भएका व्यक्ति हुन् भने रामचन्द्र क्षत्रियका कुलमा उत्पन्न हुनुभएको हो। तर रावणलाई सबैले गाली गर्छन्, सबैले निन्दा गर्छन्, रामलाई सबैले भगवान मान्छन्। कारण के छ त? यसको कारण एउटै हो, राम भगवान निष्ठावान, मर्यादित र नैतिकताले सम्पन्न हुनुहुन्थ्यो भने रावण निष्ठा र मर्यादालाई उल्लङ्घन गरेर नैतिकताबाट पतन भएका थिए। त यसकारण रामचन्द्र भगवानलाई हामी सधैँ आरती टक्राउँछौँ, रावणलाई हामी सधैँ गाली निन्दा गरिरहन्छौँ। यसबाट प्रमाणित के हुन्छ भने जसले सत्यताको धर्म पक्ष लिन्छ, जसले मर्यादाको पक्ष लिन्छ, जसले मातापिता र गुरु साधु सज्जनहरूको साधुहरूको मर्यादा गर्न जान्दछ, त्यो समाजमा भगवान बन्दछ। जसले साधु सन्त अनि मर्यादा निष्ठा र सदाचार नियममा बसेका महापुरुषहरूको जसले निन्दा गर्दछ, जसले नारीको अपमान गर्दछ, जसले नारीको उपहास गर्दछ, ती व्यक्ति समाजमा त राक्षस बन्दा रहेछन्। यसकारण राम र रावणको कथाबाट हामीले जान्नुपर्छ, मानव भगवान बन्नका लागि मर्यादा र निष्ठाले सम्पन्न बन्नुपर्छ। सदाचारी व्यक्ति मानवताका गुणले सम्पन्न हुनुपर्छ। जो व्यक्तिमा सदाचार छ त्यो व्यक्ति मानव, अनि मानवको पनि परम आनन्दमय श्रेणीमा उक्लिसकेपछि ऊ भोलि भगवान बन्दछ। यसकारण हामीले अब अहिलेका 21औं शताब्दी भनेर कुदाकुद गरिरहेका बालबालिका, युवा युवतीहरू सबैलाई हामीले घर घरबाट अध्यात्मताको बोध गराउनका लागि हरेक व्यक्तिलाई नैतिकताको बोध गराउनुपर्छ। जब हामीले विद्यालयमा गएर विद्या आर्जन गर्छौँ तब कागजी विद्याहरू जति पढ्यौँ, जति योग्यता सम्पन्न बन्यौँ, तर जबसम्म व्यक्ति मर्यादा र निष्ठा नैतिकताले सम्पन्न हुँदैन तबसम्म त्यो व्यक्तिमा विद्वता सम्पन्न हुँदैन। विद्वता सम्पन्नताको लागि नैतिकता नै महानता छ। यसकारण नैतिकता सम्पन्न भएको व्यक्ति नै सर्वोत्कृष्ट मानव प्रमाणित हुन्छ र यसै नैतिकताले सम्पन्न भएको व्यक्तिले नै धर्मको पालना गरेको प्रमाणित हुन्छ। अब विषय प्रसङ्ग अन्तर्गत यहाँ धर्म भन्ने विषय जोडियो त धर्म भन्ने बित्तिकै हामी सबैले जान्नुपर्ने कुरा के छ भने धर्म भनेको धारणा हो। जसले प्रेमले हृदयमा भगवत तत्त्वलाई, सद्भावलाई, सदाचारलाई धारणा गर्दछ त्यो व्यक्ति नै धर्मात्मा कहिन्छ। समाजमा धर्मात्मा, पापात्मा दुई प्रकारको आत्माहरू प्रमाणित भएका छ। यस्तो भन्ने बित्तिकै अब आत्मालाई कतै कलङ्क लाया त होइन, त यसलाई आत्मालाई कतै कलङ्क लगाउन पाइँदैन, किनकि ऊ धर्मात्मा र पापात्मा भनेर त्यो आत्मीय स्वरूपलाई सम्बोधन गरेको भए तापनि हामीले आत्मालाई कतै कलङ्कयुक्त बनाउन मिल्दैन। आत्मा कलङ्क रहित छ। आत्मा प्रत्यक्ष त्यो द्रष्टा मात्र हो, आत्मा साक्षी मात्र हो। तर उसले नराम्रो काम गर्यो र पापी बन्यो त कसले गर्दा? उसका सम्पूर्ण इन्द्रिय, मन, मस्तिष्क, विचार, चेतना, अनि मन, मस्तिष्क र विचार र चेतनालाई नराम्रो बाटो हिँडाउनेवाला, पापी बनाउनेवाला वस्तु के हो त भने हरेक दिन हामीले सेवन गरेको भोजन। त्यसकारणले धर्मशास्त्रले के बताएको छ भने आहार, व्यवहार अनि विचार, जब आहार, व्यवहार र विचारमा शुद्धता आउँदैन तबसम्म मानिस सर्वोत्कृष्ट बन्न सक्दैन। आहार, व्यवहार र विचारमा शुद्धताका लागि सबैभन्दा पहिले हामीले विचार गर्नु पर्यो। आहार खाद्य पदार्थमा विचार पुर्याएर खानु पर्यो। भागवत महापुराणको पञ्चम स्कन्धका बीचमा जब भरत आदि गएका राजकुमारहरूलाई उहाँका पिताजीले तब सम्बोधन गर्दै भन्नुभएको थियो, बाबु हो, जबसम्म विचारलाई उत्कृष्ट गराउनका लागि आहारहरू छानेर भोजन गरिँदैन अर्थात् सेवन गरिँदैन, आहारहरूलाई दृष्टि दोषबाट जब रहित गराएर सेवन गरिँदैन तबसम्म विचार विकास हुन सक्दैन। आहारमा सबैभन्दा पहिले शुद्धता हुनु पर्यो। हामीले खाएका अनाजहरू कसरी उत्पादन गरिएको छ, मागेर ल्याएको, चोरेर ल्याएको, ठगेर ल्याएको, कुकर्म गरेर ल्याएको अनाजहरू हामीले खायौँ र हाम्रा शाखा सन्तानहरूलाई सेवन गरायौँ भने त्यो नराम्रो कर्मबाट आर्जन भएको अन्नको कारणबाट विचार पनि त्यस्तै हुन्छ। यस विषयमा म तपाईँहरूलाई एउटा दृष्टान्त दिन्छु। जो व्यक्ति आफूले कमाएको कमाईको सद्भावपूर्वक मेहनत र परिश्रम नगरिकन आर्जन गरेको अन्न सन्तानलाई खुवाउँछन् भने त्यसबाट सन्तानको विचार पनि कुण्ठित हुन्छ। आदरणीय दर्शकवृन्दहरू, यो कथा प्रवचन यो प्रसङ्ग तपाईँहरू हेरिरहनु भएको छ भने त आजैबाट सङ्कल्प गर्नुहोस्, तपाईँले आज कमाउने कमाई कस्तो छ। सदाचार नियमपूर्वक, मर्यादापूर्वक, निष्ठापूर्वक आफ्नो मेहनत र परिश्रमले कमाएको अन्न भरे ल्याउँदै हुनुहुन्छ भने त्यो अन्नबाट तपाईँका सन्तानका विचार विकास हुन्छ, मस्तिष्कको विकास हुन्छ, जसले सदाचार र सत्कर्मको बाटो लिनेछन्। यदि तपाईँले कसैलाई ढाँटेर, छलेर, झुक्याएर कतै कमाएर ल्याउनु भएको छ भने त्यो अन्न खाए बापत तपाईँका सन्तानका विचार पनि कुण्ठित हुन्छ। त्यसकारण विचारको विकास गर्नका लागि सत्कर्म गरेर आर्जन गर्ने नीति र पद्धतिको लागू गर्ने हो भने समाज आध्यात्मिक क्षेत्रबाट भन्नुपर्दा सबै समाज सदाचारी बन्छ र भ्रष्ट रहित समाज बन्दछ। त्यसकारण तब हामीले मानवताको सभ्यताको विकास गर्नका लागि एक नम्बरमा आहारको विकास गर्नुपर्छ। अब बाँकी व्यवहार। जब मानिसले आहारमा शुद्धता ल्यायो तब व्यवहार पनि शुद्धता भइहाल्छ। किन? जस्तो अन्न खायो विचार बुद्धि त्यस्तै हुने हो। जब हामीले सदाचार नियमपूर्वक कमाएको आर्जन गरेको सत्कर्मबाट ल्याएको सत्वगुणी भोजन गरेपछि त्यो विचारका प्रभाव, त्यो अन्नका प्रभावले, त्यो अनाजका प्रभावले मानिसको विचारमा पनि महानता बोध हुन्छ। मैले तपाईँहरूलाई अहिले प्रसङ्ग अन्तर्गत दृष्टान्त दिन खोजेको थिएँ, तब सम्झिनुहोला यो कथाबाट कसैलाई पनि कुनै कसैको गृहस्थाश्रममा पनि कसैको आम्दानीमा पनि तब कतै असर नपरोस्, मेरो सबैलाई अनुरोध छ। र यदि कसैले यो कथा प्रवचनबाट प्रत्यक्ष कसैलाई नै हृदयमा अन्तस्करणमा कतै पीडा हुन आयो भने सम्झिनुहोला, यो संयोग मात्रै हो। किन मैले दृष्टान्त दिनु स्वभावै हाम्रो सनातन सभ्यताको धर्म हो। त एकजना व्यापारी थिए, ऊ सधैँभरि व्यापार गर्थे। संयोगवश उनले आफ्नो व्यापारको प्रसङ्ग आफ्नो अगाडि गरेको व्यापारलाई छोडेर सुवर्णको व्यापारको शुभारम्भ गरे। सुवर्ण व्यापार शुभारम्भ गर्दै गर्दै गए। एक दिन उनका पसलमा कसैले सुन किन्न ल्याए त साहुजी यो सुनबाट केही नयाँ सामग्री बनाउनु पर्यो भने उनले पनि आफूले ल्याएको पाएको सुवर्णलाई ऊ जो व्यक्तिसँग लिए र उसको सामग्री बनाउन निर्माण गर्नका लागि उनले त्यो आफूले लिएको सुन जोखेर तौलेर लिए। त जोखेर तौलेर लिएको सुवर्णबाट उनले आफ्नो इच्छाअनुसारको औँठी मुन्द्री तिलरी केही बनाइदिए। त बनाइसकेपछि तब उनले त्यो साहु जो जब पहिला जिम्मा लगाएको थियो त्यो व्यक्तिलाई पठाइदिए। त संयोगवश एउटा प्रसङ्ग के भएछ भने उनले आफूले कमाएको जुन सामग्री बनाउने बेलामा केही न केही प्रतिशत त्यो सुवर्णबाट उनले नाफा गरेका थियो। त नाफा गरेको सुनबाट उनले घरमा लिएर गए, आफ्ना तब परिवारमा लगेर जिम्मा लगाए। परिवारले त्यसबाट केही अनाज किने। त्यो अनाज तब एक दिन आफ्नो दिन दशा हेराउनका लागि सुवर्ण निर्माण अर्थात् व्यापार गर्नेवाला व्यापारीकी श्रीमतीले त नजिकैका तब ज्योतिष पण्डितजीका घरमा दिन दशा हेराउनु भनेर त्यही चामल लिएर गइछन्। संयोग आज ती ज्योतिष बाकी श्रीमतीले तब त्यो चामल खाना पकाउनु भयो। तब त्यही चामल खाएर अर्थात् त्यही भोजन गरेर पण्डितजी हरेक दिनको नित्य कर्म सकेपछि तब भोजन गरिसके पश्चात नित्य कर्म पूर्ण गरे पश्चात सत्सङ्गका निमित्त राजदरबारमा जानुहुन्थ्यो। आज भोजन सकेर पण्डितजी जब राजदरबार जानुभयो, दरबारबाट फर्किने बेलामा दरबारका मूल ढोकामाथि एउटा सुवर्णको माला झल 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 झुन्ड्याइराखेको हुन्थ्यो। हरेक दिन सुवर्णको माला देख्थे पण्डितजीले सुवर्णको मालालाई दर्शन गर्थे, त्यहाँबाट आफ्नो झुपडीमा फर्कन्थे।
आज पण्डितजी घर फर्कने बेलामा त्यो सुनको माला देखेपछि पण्डित बाको मनमा लागेछ, सधैँ दरबार आइन्छ, के पाइन्छ, बरु यो माला लिएर जानु पर्यो भनेर आज पण्डित बाले तब कहिले कसैको पनि सम्पत्तिलाई, हरेक दिन देखिएका सम्पत्तिलाई लोष्टवत अर्थात् माटो बराबर ठान्ने पण्डितले आज सुवर्णको माला लिएर आफ्नो झुपडीतिर लाग्नुभयो। धेरै पर पुगेपछि संयोगवश पूर्वजन्मको कर्म, त्यो जन्मको पनि अगाडिको संस्कारले गर्दा पण्डित बाको मनमा विचार आयो, ओहो मैले आजसम्म कसैको तिलको दाना पनि चोर्या छैन, तर आज मैले सुनको माला चोरेँ, त्यो पनि राजदरबारको ठुलो अन्याय गरेँ भने पण्डितले हत्तपत्त लगाएर माला जहाँको तहीँ झुन्ड्याइदिए। तब माला लगाएर जिम्मा लाए पनि आखिरी पण्डितलाई मनमा लाग्यो कि मैले एकछिन मात्र भने पनि माला त चोर्या हुँ, आज मलाई माला चोर्ने विचार कहाँबाट आयो? पण्डितले शङ्का गर्नुभयो, चिन्ता गर्नुभयो, हरेक चिन्तन गर्नुभयो, अनुभव गर्नुभयो, कारण के रहेछ त? त अन्त्यमा पण्डित भएको एउटै निर्णय आयो, मैले आज बिहान भोजन कहाँबाट ल्याएको अन्न गरेछु, सेवन गरेछु। घरमा गएर पण्डितनी आमैलाई अर्थात् आफ्नी श्रीमतीलाई सोध्नुभयो, तब आज तिमीले कहाँबाट ल्याएको अन्न पकायो भनेर सोध्नुभयो। तब उनले त्यो कमाई कहाँबाट आएको सम्पूर्ण वृत्तान्त बताइदिनु भयो। र अन्त्यमा तब पण्डित बालाई गएर सोध्नुभयो, जो सुवर्णको व्यापारी थिए उनलाई सोध्नुभयो, बाबु तिमीले त्यो चामल के गरी कमाएका? प्रभु मैले सुनको व्यापार गर्ने बेलामा अलिकति सुन नाफा गरेँ, त्यही पैसाबाट आएको अनाज अर्थात् रकमले अनाज किने हुँ भनेपछि त पण्डितलाई ज्ञान भयो, सुन चोरेका पैसाबाट किनेको चामल खाँदा त विचार परिवर्तन हुन्छ भने तब प्रत्यक्ष आफैले नराम्रो कर्म कुकर्म गरेर, झुटो कर्म गरेर, असत्य भाषण गरेर कमाएको अनाज खाएको अन्न अर्थात् अनाज भोजन गरेका सन्तानहरूले बाउआमालाई हेला नगरेर कसलाई हेला गर्नु? आदरणीय दर्शकवृन्दहरू, हामीले के जान्नुपर्छ भने छोराछोरीले गाली गरे, निन्दा गरे, अपमान गरे भनेर पीर मान्ने र रुनी कराउनु भन्दा पनि आफ्ना सन्तानलाई अन्न कस्तो भोजन गराइयो भन्ने विषयमा सधैँ चिन्तन गर्नुपर्छ, सधैँ मनन गर्नुपर्छ। मेरो घरमा कहिल्यै पनि कुकर्मबाट आर्जन भएको अन्न प्रवेश नगरोस्, यो सङ्कल्प गर्नेवाला व्यक्तिको नै विचार महान बन्दछ। जब मानिस आहार र व्यवहारमा शुद्धता हुन्छ अनि उसको विचार शुद्ध हुन्छ। जसको विचार शुद्ध हुन्छ उसको अन्तस्करण शुद्ध हुन्छ। जसको अन्तस्करण शुद्ध हुन्छ उसको हृदय प्रकाशित हुन्छ। जसको हृदय उज्यालो छ त्यही उज्यालो हृदयमा नै भगवानको दर्शन मिल्दछ। आज 21औं शताब्दीमा कतिपय जवानहरू के भन्छन् भने भगवान छैनन्, ईश्वर छैनन्। त आदरणीय दर्शकवृन्दहरू, नदेखेका कुरालाई छैन भने ठुलो अन्याय त गरे होइनन्, तर देखिएन भन्दैमा छैन भन्न मिल्दैन, किन देख्न प्रयास गर्नुपर्छ। जसको हृदय विचारले कुण्ठित छ, जसको हृदय व्यवहारले कुण्ठित छ, जसको हृदय कुअन्नले तब जसको शरीर व्यापक बनेको छ, त्यस्ता व्यक्तिको हृदय कहाँबाट उज्यालो हुन्छ? जसको हृदय अँध्यारो छ त्यो हृदयमा भगवान कहाँबाट देखिन्छ? यसकारण भगवत प्राप्तिको लागि, भगवत दर्शनको लागि सबैभन्दा पहिले हामी मानवता सम्पन्न हुनुपर्यो। मानवताभित्र पनि आहार व्यवहार विचारमा शुद्धता हुनुपर्यो। आहार विहार विचार शुद्धता भइसकेपछि मात्रै अन्तस्करण सफा हुन्छ र अन्तस्करण सफा भएको व्यक्तिले नै भगवत दर्शन प्राप्ति गर्दछ। भगवान कृष्णले अर्जुनलाई गीतामा पनि यही भन्नुभयो, जब मानव कर्ममार्ग, योग मार्ग, ज्ञान मार्गबाट अधिकतम तब जो सिँढी पार गर्दछ उसले आनन्दमय ब्रह्म तत्त्वको बोध गर्दछ। जबसम्म त्यो कर्ममार्ग, ज्ञान मार्ग र योग मार्गबाट माथि गएर भक्ति मार्ग हुँदै जसले परमानन्द भगवतको स्वरूपको दर्शन पाउँदैन तबसम्म मानव जीवन सफलता हुँदैन। त मानवताको सफलताका लागि नै हामी अध्यात्म मार्गमा हिँड्नुपर्छ, सदाचार मार्गमा हिँड्नुपर्छ, मर्यादा र निष्ठाको पालना गर्नुपर्छ र मैले अहिले बताए जस्तै माता पिता, गुरु र साधु सज्जनहरूको सान्निध्यता रहनुपर्छ। माता पिता र गुरुहरूले सधैँभरि उपदेश वाक्य प्रस्तुत गरिरहनुहुन्छ। उहाँहरूका मुखारविन्दबाट प्रवाह भएका ती ज्ञानरूपी अमृतहरूलाई सधैँभरि सेवन गर्नुपर्छ। जब हामीले हरेक दिन प्राप्ति गरेका ती मर्यादा र निष्ठापूर्वक वाणीहरूलाई तब उपदेशका रूपले स्वीकार गर्न सकौँ भने हाम्रा आउने मार्गहरू प्रशस्त बन्दछन् र मर्यादापूर्वक अगाडि बढ्दै गयौँ भने हाम्रा हरेक लक्ष्यहरू पूर्ण हुन्छ। सभ्यताको विकास मानवताको सँगसँगै भयो भने, सदाचारको विकास आध्यात्मिकताको सँगसँगै अगाडि बढ्दै गयो र मानव निष्ठावान बन्दै गयो भने अनि मात्र उसको जीवन सार्थक बन्दछ। तब स्वभावै अहिले मैले प्रसङ्ग चलाउँदै गएको थिएँ धर्म, धर्मको अर्थ धारण गर्नु।
मन्दिरमा बसेर सधैँ ध्यान गर्नु, मन्दिरमा बसेर सधैँभरि आरती टक्राउनु, मन्दिरमा बसेर सधैँभरि भगवानको भजन गर्नु स्वभावै धर्म त्यति मात्र होइन। धर्म त्यो हो, मन्दिरमा गएपछि त्यहाँ देखेर आफूले अनुभव सिद्ध गर्नु। जस्तै तपाईँ हामी हरेक दिन बिहान उठेर पशुपतिनाथ भगवानको मन्दिर जान्छौँ। पशुपतिनाथ भगवानका मन्दिरमा गएर शिवलिङ्गलाई हामी दर्शन गर्छौँ, बेलपत्र, तुलसी पत्र, गाईका दुधहरू चढाएर भगवानको सेवा गर्छौँ अनि अनुभव गर्छौँ कि मैले आज धेरै पुण्य गरेँ। त त्यो त्यतिकैमा हामीले पुण्य प्राप्ति गरेका छैनौँ। हामीले त्यहाँ गएर दर्शन गरेपछि आफूले अनुभव सिद्ध के गर्नु पर्यो भने शिलाबाट बनेको ज्योतिर्मय लिङ्गमा त भगवत स्वरूपको दर्शन मिल्छ भने यी प्रत्येक मानव जीव जीवात्माहरू हरेक प्राणीभित्र त झन् भगवान प्रत्यक्ष विराजमान हुनुहुन्छ। जुन शिला चल्दैन त त्यसमा पनि हामी भगवानको स्वरूपको दर्शन पाउँछौँ भने जुन शरीर चलिरहेका छ, जसका हृदयभित्र, जसको शरीरभित्र प्रत्यक्ष भगवान वास गरिरहनु भएको छ, त्यसकारण त्यो शिवलिङ्गको दर्शन गरेपछि के सम्झनु पर्यो? त्यहाँभन्दा बाहिरपट्टि रहेका समस्त जीव जीवात्मा, समस्त प्राणीहरू, सबै मानवहरूभित्र भगवान छन् भन्ने कुरो जान्नु नै धर्म हो। त जसले जान्न प्रयास गर्दैन त्यो नै पाप हो। त्यसको प्रयास गर्नु हाम्रो सदा सर्वदा सर्वोत्कृष्ट कार्य हो। र त्यसै प्रसङ्ग अन्तर्गत हामीले सदाचार नियमभित्र मातृ पितृ सेवाभित्र नै अर्को सेवा के जान्नुपर्छ भने हामीले जन्मभूमिको सेवा। भगवान रामचन्द्र अयोध्याबाट जब जङ्गलको यात्रामा 14 वर्ष वनवासको यात्रा गर्नुभयो, निस्किनुभयो, त्यतिखेर भगवान रामचन्द्रले आफ्नो अयोध्या सहरको माटो, एक मुठी माटो एउटा कपडामा पोको पारेर भगवान रामचन्द्रले तब त्यही माटाको मट्टीको पोकालाई प्रणाम गर्दै भन्नुभयो, हे भगवान, म जबसम्म फेरि यो धराधाममा फर्कन्न तबसम्म हजुरको सधैँ म सेवा गर्नेछु। भगवानले यही भन्नुभयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्मदिनी आमा, जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। हाम्रा प्रत्येक मन मस्तिष्कमा, हरेक मानवहरूको हृदयमा यो शब्द गुन्जिया छ, प्रायः सबैलाई थाहा छ, तर पनि हामी यसलाई व्यवहारमा प्रयोग गर्न सक्दैनौँ। हामीले के जान्नु पर्यो? जन्मभूमि, जन्मदाता माता र गौ माताको सेवा गर्नु पर्यो। तब हामीले सदाचार नियममा पालन, नियम र सदा सर्वदा निष्ठावानपूर्वक यी माता पिता, गुरु, गाई, गङ्गा, यम यी सबैको पवित्र वस्तुहरूको सेवा गऱ्यौँ भने यिनबाट हामीलाई सधैँभरि महान अध्यात्म ऊर्जा आइरहन्छ। गौमाता बिहान चाँडै उठ्नु, नित्य स्नानादि कर्म गर्नु, स्नानादि कर्म पूर्ण भएपछि तब आफ्ना पूजा कोठामा बसेर हरेक दिन भगवत चिन्तन गर्नु। हाम्रा छोराछोरीहरूलाई हरेक दिन बिहान प्रातःकालमा उठेर नुहाई धुवाई गराएर मातापिताले पनि सधैँभरि भगवानको ध्यान गर्न सिकाउनु। हाम्रो बाबा मातापिताको स्वभाव कस्तो छ भने बाबु तिमीले बिहान उठेर भगवानको पूजा गर्नुपर्छ भन्ने सिकाउने स्वभाव छैन। अन्ततोगत्वा उनले मर्यादाहरू बिर्सिसकेका छन्, निष्ठाहरू बिर्सिसकेका छन्। हामीले नैतिक शिक्षाको विषयमा यहाँ प्रसङ्ग चलाउनु पर्दा तब नैतिक शिक्षालाई पतन गराउनेवाला व्यक्ति सबैका मातापिता नै हुन्। धर्मशास्त्रले पनि यही भनेको छ, छोराछोरी बिगार्ने काम मातापिताको हो, सपार्ने काम मातापिताको हो। त्यसकारण मातापिताले सधैँभरि आफ्ना छोराछोरीलाई निष्ठा र मर्यादाको शिक्षा प्रदान गर्नुपर्छ। जब बिहान चाँडै उठेर 1 मिनट 2 मिनट कति सकिन्छ, 5 मिनट कति क्षमता छ, समय कति पुग्छ, त्यति मात्र भए पनि जसले आफ्ना छोराछोरीहरूलाई, सन्तानहरूलाई भगवानको मन्दिरमा लगेर या आफ्ना घरकै पूजा कोठामा राखेर जसले भगवानको दर्शन गर्न सिकाउँछ, बिहान 1 मिनट मात्र भए पनि जसले जसका हृदयभित्रैबाट ओङ्कारको गुन्जायमान शब्दलाई आफ्नै गृह कुञ्जमा तब आनन्दमय बनाउँछ, त्यो घर देवस्थल समान बन्दछ। ती देवताका स्थलमा बसेका ती सबै सन्तानहरू देवी देवता समान बन्दछन्। सन्तानहरूलाई बिहान पूजा गर्न तब दर्शन गर्न छुटाएर, भगवानको दर्शन छुटाएर हाम्रो संस्कार के बसिसक्यो भने तब अनेकौँ प्रकारका मनोरञ्जनात्मक दृश्य अवलोकनमा मात्रै सन्तानलाई छाडिदिने। यो संस्कारले गर्दा अब केही समयपछि संसार सबै अध्यात्म शून्य बन्नेछ। आदरणीय दर्शकवृन्दहरू, यो कथा प्रसङ्गबाट तपाईँले पनि आजदेखि सङ्कल्प गर्नुहोस्।
हाम्रा घर घरमा भएका टेलिभिजनमा बिहान प्रातःकालका बीचमा आध्यात्मिक च्यानलहरू अर्थात् प्रसारण भक्ति दर्शनका, भक्ति ज्ञानका, वेदान्तका कथाहरूको प्रसङ्ग चल्दछ। त्यसमा पनि तपाईँ अहिले प्रत्यक्ष दर्शन गर्दै हुनुहुन्छ। यसै टेलिभिजन मार्फत प्रसारण हुने हरेक दिनको दैनिक धार्मिक कार्यक्रमलाई तपाईँले आफ्ना छोराछोरीलाई पनि प्रत्यक्ष सान्निध्य दर्शन गराउने आजदेखि सङ्कल्प गर्नुहोस्। किन आध्यात्मिकताको स्मरण गरेपछि, आध्यात्मिकता श्रवण गरेपछि, भक्ति वेदान्तका कथाहरूलाई श्रवण गरेपछि, सन्त महागुरुहरूका वचनलाई जसले श्रवण गरेपछि जो कुण्ठित भएका विचारहरू प्रकाशित बन्दछन्, जसको मन मस्तिष्क उदारताले सम्पन्न बन्दछ, उसले नराम्रो विचार कहिल्यै गर्दैन। त विज्ञानले पनि प्रमाणित गरिरहेको छ, जो व्यक्तिले हरेक दिन तब 100 पटक नराम्रो देख्यो भने उसको पनि विचारमा नराम्रो कर्म गर्ने भावको विकास हुन्छ। त्यसकारण हामीले आफ्ना सन्तानलाई 100 पटक राम्रा कुराका मात्रै श्रवण गरायौँ भने हाम्रा सन्तानले पनि राम्रा कर्म गर्ने बानी बसाल्छ। अनि सन्तान, छोरा छोरी, सत्पुत्र सत्पुत्रीबाट हाम्रो गृहस्थाश्रम सफल बन्दछ। त आजको दुनियाँमा मातापिताहरू अपहेलित भएर धेरै वृद्धाश्रममा बसेको पनि देखेका छौँ। यो कारण के छ? हाम्रा संस्कारको कारण। सानै बच्चामा मातापिताबाट अर्थात् छोराछोरी छुटाएको मतलब माउबाट बाछो छुटाएका तिनी माउ अर्थात् गाई गौ माताहरूको तब हामीले दुध पान गराउँछौँ सन्तानलाई। परिणाम त आफ्ना सन्तानहरू पछि ठुलो भएपछि हिजो माउले छोडेको अथवा बाछाले त्यागेका दुध खाएका बच्चाहरू पछि ठुलो भएपछि ती सन्तानले पनि मातापितालाई कति माया गर्दैनन्। यसकारण त्यो संस्कारलाई परिवर्तन गर्नका लागि हरेक व्यक्तिले गाई गङ्गाको सेवा संरक्षण अनि तीर्थहरूको सेवा संरक्षण, देवस्थलहरूको संरक्षणका विषयमा सबैले विचार विकास गराउनुपर्छ, सबैले प्रचार गर्नुपर्छ। यो हामी सबैको धर्म हो। र जसले सबै निष्ठा र मर्यादाको विकास गराउँछ र आफूभित्र पनि मर्यादा र निष्ठाको विकास भएको अनुभूति गर्दछ त त्यसैलाई नै धर्मशास्त्रले धर्मात्मा मान्दछ। टीका लगाएर, रुद्राक्षका माला धारण गरेर, हरेक दिन पहिला पीत वस्त्रहरू धारण गरेर सधैँभरि मठ मन्दिरमा गएर घन्टी बजाउँदैमा मात्रै भक्त बनिँदैन। हामी भक्त बन्नका लागि भगवानको दूत बन्न सिक्नुपर्दछ। आदरणीय दर्शकवृन्दहरू, हामी मन्दिरमा बसेर सेवा गऱ्यौँ, तर हामीले सेवा गरेको प्रसारबाट, हामीले सेवा गरेको कार्यबाट कतै यो समाजमा दृष्टान्त त केही दिन सकेका छैनौँ भने त हाम्रो संस्कारको के महत्त्व आयो र? हामीले सदाचार, नियम र मर्यादाको विकास गर्दै निष्ठावान व्यक्तिले आफ्नो कर्मबाट समाजमा केही दृष्टान्त दिन सकियोस्, यो नै मानव धर्म र अनि हाम्रो जन्म सिद्ध हो। आदरणीय दर्शकवृन्दहरू, यो मानव सभ्यताको विकास गर्नका लागि आज शुभारम्भ भएको यो विशेष यो पवित्र समयमा मैले पनि तपाईहरूका सान्निध्यमा मानवताको विकास गर्नका लागि केही आध्यात्मिक चेतनाका विषयमा प्रसारण गर्ने मौका पाएँ। यसका लागि तपाईहरू सम्पूर्ण श्रोताजनहरूलाई म टेलिभिजन माध्यमबाटै के अनुरोध गर्छु भने आजदेखि सङ्कल्प गर्नुहोस्, अन्यत्र हेर्न छाडिदिनुहोस्, बाहिर नहेर्नुहोस्, आफूभित्र हेर्नुहोस्। म को हुँ, कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ, म के काम गर्न आएको थिएँ, त्यो कार्य मैले पुरा गरेँ कि गरेका छैन। यदि जीवन निर्वाह मात्र गरिराखेका छु, बिहान बेलुका खाएर सन्तानोत्पादन मात्र गरेर जीवन निर्वाह गरेका छु भने यो काम त पशुले पनि गर्दछ। हामी मानव भएपछि पशुले भन्दा भिन्दै कार्य गर्न सिकौँ, भगवानको लागि केही कर्म गरौँ, लोक कल्याणका लागि केही कर्म गरौँ। यो नै वास्तविक अध्यात्मको विकास हो भन्ने प्रसङ्ग विस्तार गर्दै आजको मानवताको विकास, सनातन सभ्यताको विकास, आहार विहार र विचार विकासको विषयमा तब तपाईहरूका विषयमा केही प्रस्तुत विषयहरूलाई प्रस्तुत गरे। यसमा सबै दर्शकहरू, सबै श्रोताहरूले त श्रवण गरेर अनुभव पनि गर्नुहोला, मनन पनि गर्नुहोला भन्दै अब यस प्रसङ्ग, यस आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण।